धमाधम बन्द हुन थाले सामाजिक सञ्जाल, तर प्रधानमन्त्रीको सचिवालय र प्रधानमन्त्रीको फेसबुक भने 24 घण्टा खुला। बालेन शाह, हर्क साम्पाङदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले भन्यो, सामाजिक सञ्जाल बन्द गरिनु अभिव्यक्ति स्वतन्त्रताको हनन हुनु हो। राष्ट्रिय स्वतन्त्र पार्टीले लेख्यो फेसबुक र युट्युबलाई पत्र, भन्यो दर्ता प्रक्रियामा आऊ। सरकारले गर्नुपर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको भन्दै सर्वत्र प्रशंसा। दर्शकवृन्द, सरकारले अस्तिदेखि लागू हुने गरी 26वटा सामाजिक सञ्जाल एप्लिकेसनहरूलाई नेपालमा प्रतिबन्ध लगाए तापनि प्रधानमन्त्री तथा मन्त्री र उनका सल्लाहकारहरूको फेसबुक भने चलिरहेको छ। जनतालाई प्रतिबन्ध लगाएको बताए तापनि फेसबुक लगायतका एप्लिकेसन प्रधानमन्त्री कार्यालयदेखि मन्त्रीहरूसम्मले निर्धक्कका साथ चलाएपछि प्रधानमन्त्रीको चर्को आलोचना भएको छ। कतिसम्म भने प्रधानमन्त्री स्वयंले एमालेको विधान महाधिवेशन सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरिरहेका छन्। एकातर्फ आफै कानुन बनाउँदै सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने र अर्कोतर्फ आफै विधान महाधिवेशन लाइभ गर्नुले प्रधानमन्त्रीको दोक्ला चरित्र छर्लङ्ग देखिएको छ। नागरिकलाई तर्साएर धम्काएर अभिव्यक्ति स्वतन्त्रताको हनन हुने गरी सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको आरोप लागिरहँदा प्रधानमन्त्रीले देखाएको यो दोक्ला चरित्रको सर्वत्र आलोचना भएको छ। विशेष गरी आफूलाई लोकतान्त्रिक र प्रजातान्त्रिक ठान्ने काङ्ग्रेस पार्टीले समेत सामाजिक सञ्जाल बन्द भएको विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। यसबाट के पुष्टि हुन्छ भने एमाले काङ्ग्रेस सामाजिक सञ्जालदेखि डराएका छन्, आफू विरुद्ध भएको विरोधको स्वरहरूसँग डराएका छन्।
ठ्याक्कै भन्दाखेरि यो केपी ओली र अहिलेका सञ्चार मन्त्रीलाई नेपाली आमा बुवाहरूको पाप, यिनीहरू पापी नै हुन्। विदेशबाट छोराछोरीले म्यासेज गर्न, अनुहार हेर्न खोज्दा पनि नदेखिने अवस्था रहेछ। अहिले म्यासेज पनि नजाने, म्यासेज पनि नआउने रहेछ।
सरकार त फेरि छोरछोरीसँग बोल्न पाएन, यो फेसबुक बन्द गरिस् भने चाहिँ तँलाई अर्थ हामीले केही भने पनि छैन, केही गरे पनि छैन। मलाई यो छोरछोरीसँग बोल्न नपायो भने म बौलाउँछु। मैले।
भिपिएन भन्ने थाहा हुँदैन। अलि बाठा टाठा मान्छेले त भिपिएन डाउनलोड गर्छन्, सबैलाई भिपिएन थाहा हुँदैन। कसरी जस्तो मेरो आमालाई भिपिएन कसले डाउनलोड गरिदिने? यसै गरी तपाईँहरू कतिपयको मान्छेहरू आमा बुवा हुनुहुन्छ होला गाउँमा, उनीहरूलाई भिपिएन कसले डाउनलोड गरिदिने? त्यो भएर एकदम धेरै समस्या आइरहेको देखेँ मैले भर्खर पनि कनेक्ट गर्न खोज्दाखेरि त्यो छ। अनि यत्रा मान्छे विदेशमा छन्, 60 देखि 70 लाख मान्छेहरू विदेशमा छन्, यसलाई पनि मध्यनजर राख्नुपर्ने हो। अनि अर्को कुरा, कुन चाहिँ आकाश झऱ्यो कि अहिले यो सामाजिक सञ्जाल बन्द गर्नु पर्यो, सामाजिक सञ्जालले कुन चाहिँ अपराध बढ्यो र कि बन्द गर्नु पर्यो, कुनै अर्थै छैन। त्यो हुनाले यिनीहरूलाई पाप लाग्छ, पापी हुन् यिनीहरू, यो नेपाली जनताको पाप लाग्छ।
सामाजिक सञ्जाल दर्ता सूचीकरणको अघिल्लो दिन सामाजिक सञ्जाल र ओटिटीबारे सर्वोच्चको परमादेश आउँछ। त्यही फैसलालाई टेकेर भोलिपल्ट सरकारले सूचीकृत नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गर्छ। 5 वर्ष अगाडि परेको दुईवटा रिट निवेदनको 5 वर्षपछि सरकारले दिएको अन्तिम समय सीमाकै दिन परमादेश। कस्तो संयोग। सरकारको तर्क छ दर्ता नभई विदेशी कम्पनी नियमन गर्न सकिँदैन भन्ने। यो भन्नु भनेको इम्बुस्ट नम्बर प्लेटमा नेपाली भाषालाई डिटेक्ट गर्दैन भने जस्तो हो। त्यसै गरी अहिले मेटा, गुगल, माइक्रोसफ्ट लगायतका कम्पनीहरूले राजस्व तिर्दैनन् भन्ने पनि भ्रम छ, जबकि ठुला करदाता कार्यालयमा दर्ता भएर नेपाललाई मजाले कर तिरिरहेका छन्। दर्ता नै नभएको भन्न मिल्दैन। अब देशमा सञ्चालन भएका कम्पनीले जति उक्त देशको संविधान कानुन मान्नुपर्छ भन्ने छ नि, त्यति नै नागरिकको।
यसरी सामाजिक सञ्जाल बन्द भएको विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि धरानका मेयर हर्क साम्पाङसम्मले सरकारको आलोचना गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले फेसबुक र युट्युब लगायतका प्लेटफर्महरूलाई पत्र लेख्दै दर्ता प्रक्रियामा आउन आह्वान गरेको छ। आउनुहोस् हेरौँ यसबारेमा कसले के भने। सामाजिक सञ्जाल बन्द भएको घोषणा गरे लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले व्यङ्ग्यात्मक शैलीमा सरकारलाई व्यङ्ग्य गर्दै कविता लेखेका थिए। उनले भनेका थिए, भोलिबाट सपनामै भेट होला बाटोमा ढाँट लागेपछि, घरबाट निस्किए मनमा एक हौला घमण्डको माझ परेपछि, तिमी सम्झ मात्र मलाई रातमा आइदिन्छु, हामी बीच संसार आउन सक्दैन हात समाइदिन्छु। यसरी बालेन शाहले कवितात्मक शैलीमा फेसबुक बन्द भएको विरोध गरेका थिए। त्यसको भोलिपल्ट पुनः बालेन शाहले ओली सरकारलाई व्यङ्ग्य गर्दै लेखेका छन्, फेसबुक बन्द गरे नि तनाव हुँदो रहेछ, अब अरूले काम गरेको मात्र देख्ने भए, बोलेको नसुन्ने भए। गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई भन्दै ओली सरकारप्रति व्यङ्ग्य गर्दै सरकारले काम गरेको तर आफूहरूले भाषण गरेको शैलीमा लेखेका छन्।
यता धरानका मेयर हर्क साम्पाङले पनि सामाजिक सञ्जाल फेसबुक बन्द भएको बारेमा सरकारको आलोचना गरेका छन्। अभिव्यक्ति स्वतन्त्रताको हनन हुने गरी सामाजिक सञ्जाल बन्द गरिएकोमा उनले आपत्ति जनाएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति निकाल्दै सामाजिक सञ्जाल बन्द गरिएको बारेमा गम्भीर ध्यानाकर्षण भएको भन्दै सरकारलाई खबरदारी गरेको छ। रासोपाले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको छ। सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदानप्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार हो। अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड हो। यसलाई नियन्त्रण गर्ने, बन्द गर्ने वा सङ्कुचित गर्ने गरी नेपाल सरकारले लिएको निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग गम्भीर आपत्ति प्रकट गर्दछ। नेपालको संविधानको धारा 17 ले विचार र अभिव्यक्ति स्वतन्त्रता र धारा 19 ले सूचना तथा सञ्चारको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा प्रतिवाद गर्दछ। सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिकको अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत कदम हो। लोकतन्त्रमा समस्या समाधान गर्ने बाटो नियमन, पारदर्शिता र कानुनी प्रक्रिया हो, सम्पूर्ण सञ्चार माध्यम नै बन्द गर्नु होइन। यस सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग निम्न माग गर्दछ। 1. सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लियोस्। 2. दुरुपयोग रोक्नका लागि नीति आधारित प्राविधिक र कानुनी उपायहरू अवलम्बन गरोस्। 3. भविष्यमा नागरिक अधिकार कुण्ठित गर्ने कुनै पनि कदम नदोहोरिने स्पष्ट प्रतिबद्धता जनाओस्। राष्ट्रिय स्वतन्त्र पार्टी नागरिक अधिकार, डिजिटल स्वतन्त्रता र जिम्मेवार सञ्चार प्रयोगको पक्षमा सदैव दृढतापूर्वक उभिएको छ। नागरिक अधिकार कुण्ठित गर्ने गरी नेपाल सरकारले गर्ने यस्ता प्रयासप्रति हाम्रो कडा प्रतिवाद रहनेछ भन्ने यसै विज्ञप्ति मार्फत स्पष्ट पार्दछौँ भन्दै केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागकी प्रमुख सुमना श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै कडा आपत्ति जनाएकी छन्। यसका अलावा अन्य व्यक्तिहरूले समेत सामाजिक सञ्जाल बन्द गरिएको विषयमा कडा आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रले पनि विज्ञप्ति निकाल्दै सरकारले सामाजिक सञ्जाल बन्द गर्न लागेकोमा आपत्ति जनाएको छ। यसका अलावा अन्य चर्चित सेलिब्रेटीहरूले पनि सरकारको यो कदमको विरोध गरेका छन्। सरकारको कदमको समर्थन गर्ने एक्लो एमाले। दर्शकबिन, सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको समर्थन गर्नेमा एमाले एक्लो देखिएको छ। काङ्ग्रेसभित्रका चर्चित नेताहरूले समेत सामाजिक सञ्जाल प्रतिबन्ध लगाएपछि आपत्ति जनाइरहँदा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले भने सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध जायज भएको बताएका छन्। यस विषयमा तपाईँहरूको धारणा के छ? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।